गाइज, मैले सोचेको पनि थिइनँ कि यति राम्रो ठाउँ रहेछ कि यहाँ होइन। म बसेको 2 वर्ष भयो कि होइन, 2 वर्षको अन्तरालमा चाहिँ फर्स्ट टाइम यता हाइवे घुम्न आइरहेको छु कि होइन। यहाँको ठाउँले मलाई एकदम अचम्मित र एकदमै होपफुल बनायो भनौँ न, आशावादी बनायो यहाँको नेचरले। यहाँको नेचर पनि एकदमै बवाल रहेछ अनि झकास रहेछ भन्ने कुरा चाहिँ म यहाँ भर्खर वर्णन गर्दैछु। अनि यहाँ हाम्रो दुईजना नेपाली भ्लगर्सहरू मैले भेटेको छु। हेलो सर, तपाईँको नाम के?
मेरो नाम?
हजुर, जुस खाने हो तपाईँको नाम? जुस बहादुर।
जसबहादुर, जसबहादुर भन्नु नि, जसबहादुर।
यार, मैले चाहिँ हाम्रो यहाँ नेपाली भ्लगर दुईजनालाई भेटिसकेको छु। उहाँहरू चाहिँ one of the best multi talent हुनुहुन्छ। उहाँहरूले चाहिँ यहाँ कन्टिन्यू भिडियो बनाएर हाल्नुहुने रहेछ र उहाँहरूको च्यानलको नाम तपाईँहरूलाई थाहा छैन भने यताको चाहिँ सुशील राणा भ्लग अनि उताको चाहिँ गोपाल बिसी भ्लग रहेछ। तपाईँहरूले उहाँको च्यानलमा गएर भिजिट गर्न सक्नुहुनेछ। एकदमै बबाल एन्ड झकास भिडियोहरू बनाएर हाल्नुहुन्छ उहाँहरूले। र आजको क्रममा चाहिँ हामी तिनजना भ्लगर्स भइसके पछाडि यसो घुम्ने तर्खरमा चाहिँ यस्तो राम्रो ठाउँ चाहिँ लिएर आउनु भएको छ हाम्रो गोपाल बिसी भ्लगले होइन। अनि यता सुशील राणा भ्लग, यता गोपाल बिसी भ्लग। जोस मलाई एकदम झकास अनि बबाल लागिरहेको छ है त गाइज। अब यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँको भनौँ न सिस्टम, यो नाली बनाउने सिस्टम, ड्रेन बनाउने सिस्टम हेर्न सक्नुहुनेछ तपाईँहरूले होइन। यो ड्रेनमा चाहिँ उहाँ हिँडिसक्नु भएको छ, तर यो ड्रेनको फ्रेम हेर्दाखेरिमा चाहिँ यो एकदमै कङ्क्रिट गरेर फर्स्टमै तयार गरेर यसलाई चाहिँ ट्याक्क ट्याक्क राख्दो रहेछ होइन। यो चाहिँ रेडिमेड फ्रेम हो, यस्तो तरिकाले बनाउँदो रहेछ। यो मान्छे त कडै रहेछ नि यार, जुस पनि अघि नै सिद्धिएको छ। धेरै खतरा मान्छे यार। यहाँ हेर्न सकिन्छ हाम्रो सुशील राणा भ्लग, उहाँ चाहिँ हात हल्लाउँदै बसिरहनु भएको छ। अनि उहाँले चाहिँ आज केही गर्ला जस्तो छ। अनि अहिले चाहिँ हामी एकदमै झकास एन्ड बवाल ठाउँमा चाहिँ प्रवेश गरिरहेको छौँ होइन। हामी चाहिँ यो साइड साइडमा हिँडिरहेको छौँ। यहाँ चाहिँ यस्तो बाटोमा हिँड्न पनि डर मर्दैछ, बाइकहरू झुइँ झुइँ उडाइरहेछ, वाकै हान्न सक्छ।
बाइक हिँड्ने बाटो रहेछ कि।
बिताउला है बिताउला। सुशीललाई भनौँ फर्क्यौँ, सुशीललाई भन्नु फर्किनु। यो डर लाग्दो बाटो यार, के हो यो? साइन्टेक्स ब्यान्डर जेसिन। राइट यार, डरमर्दो ठाउँ यार। आमामा, उडाउँछ है, उडाउँछ, उडाउँछ है यहाँको गाडीले। के खालको यार गाडी हाँकाइ पनि, ओहो साथै लान्छ यार।
गाडीहरूले त खासै हान्दैन, हान्यो भने बाइकले हान्ने नि। बाइक हिँड्ने बाटो,
के हो यार, बाइक त नि पुरा माछालाई
बाइक हिँड्ने बाटोमा मान्छे हिँडिरहेको छ।
लडाउने ठाउँ छ त यहाँ, रिल बनाउने। अब चाहिँ हामी यहाँ जोस यो हाइवेको बिच र यो जङ्गलको माहौल एकदमै दामी ठाउँमा चाहिँ हामी प्रवेश गरिसकेको छौँ। यहाँ देख्न सकिन्छ कारहरू यस्तो तरिकाले पुरा हावाको टप स्पिडमा चाहिँ उडिरहेछ होइन। भन्नुहोस् त गाइज, तपाईँहरूलाई यो ठाउँ कस्तो लाग्यो? पक्कै पनि होइन इन्जोयफुल लाग्यो होला भन्ने मैले आशा गरेको छु। अनि म चाहिँ अलिकति डर लाग्छ के यता रोड साइडमा हिँड्न पनि, किन भन्दाखेरि हावाले उडाउला जस्तो लाग्यो। अब त्यस्तो ज्यान भएको भएदेखि चाहिँ म होइन लगभग उड्थिनँ होला, अलिकति म सानो छु कि, मेरो वेट पनि एकदमै धेरै कम छ। अनि गाडीको हावाले उडायो भने समस्या हुन्छ। त्यही भएर म चाहिँ यता छेउछेउ साइडमा हिँडिरहेको छु र यहाँ हाम्रो बिसी सर चाहिँ पुरा नन स्टप हिँडिरहेछ। ओके, महाकसम कति राम्रो राम्रो कारहरू गइरहेछ गाइज है। यहाँ चाहिँ मलाई एकदमै डर लागिरहेछ हिँड्नलाई। अनि यो छेउछेउमा चाहिँ बाइचान्स एक्सिडेन्ट भयो भने चाहिँ हामीलाई जे होस् बाँच्न धेरै गाह्रो हुने रहेछ। अनि यहाँ हेर्न सकिन्छ मुहारको यहाँ ऊ ट्याग लागिरहेछ। मुहार चाहिँ अब यहाँबाट 30 किलोमिटर भने होला लगभग, धेरै टाढी पर्छ होइन।
त्यस्तै होला। अनि यहाँको हाइवे रोड हेर्दाखेरिमा चाहिँ एकदमै झकास एन्ड बवाल लाग्यो मलाई। तपाईँहरूलाई कस्तो लाग्यो है? यहाँ हेर्न सकिन्छ एकदमै सुन्दर फुल फुलिरहेछ। ऊ त्यो पर कहाँ भन्दाखेरि यहाँ हेर्न सकिन्छ। म चाहिँ यहाँ पुरा तपाईँहरूलाई जुम गरेर देखाइरहेको छु। यहाँ हेर्न सकिन्छ एकदमै बवाल फुल छ भनेको को आयो। यता देख्न सकिन्छ, यता चाहिँ तेलघारी हो है। मैले सोचेको पनि थिइनँ कि यस्तो राम्रो ठाउँ एन्ड झकास एन्ड बवाल ठाउँमा चाहिँ प्रवेश हुन्छ भनेर होइन। एकदमै रोमान्टिक फिल भइरहेछ मलाई। र अहिले चाहिँ हामी यस्तो ठाउँमा झकास एन्ड बवाल तरिकाले अगाडि बढिरहेछौँ। जे होस् यहाँको माहौल हेर्दाखेरिमा र यहाँको नेचर हेर्दामा नेपालभन्दा धेरै सुन्दर प्राकृतिक छ जस्तो फिल गराउने रहेछ। र नेपालभन्दा धेरै सुन्दर पनि लाग्यो ठाउँ ठाउँ चाहिँ होइन। र त्यति धेरै पनि नभनौँ। यहाँ हेर्न सकिन्छ अहिले पछाडि एकदमै खाली छ। यो अगाडि जाम होला सायद होइन। यहाँको रोड भनेको चाहिँ घरिघरि मात्रै खाली हुने हो, नत्र भने खाली भन्ने नाम निशानै हुँदैन यहाँ। यस्तो यस्तो बबाल ठाउँ छ यहाँ है। यहाँको रोड एकदमै धेरै बिजी र यहाँ बाइक आउँदैछ। कार हेर्नु, बाइक हाँकेको हेर्नु होला। ओहो ओहो यार, कस्तो डर लागेको छ यार, मुटु चिसो हुने गरी हाँक्छ यार यहाँको ड्राइभरहरूले गाडीहरू। बाफ्रे बाफ्रे बाफ्रे, डरै लागेर आउँछ यार गाइज। देख्नुभयो नि यहाँको टप स्पिड, बाफ्रे हैट म सक्दिनँ बा। एकदमै बवाल लागिरहेको छ मलाई चाहिँ होइन। जे होस् फर्स्ट टाइम यता घुम्न आइरहेको छु 2 वर्ष प्लस पछि होइन। अब त यहाँ लगभग आएको म 25 महिना भयो। 25 महिनामा जे होस् फर्स्ट टाइम यतातिर चाहिँ एन्ट्री गरिरहेको छु मैले। ओ तेरे होमस्टे पुलाई भनेर चाहिँ यता पारी देखाइरहेको छ। यो पारी जङ्गलतिर छ कि क्या झकासन बवाल। ओके गाइज, तपाईँहरूलाई कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नु होला। अनि हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, बोरिङ लाग्यो कि होइन, अलिकति इन्ट्रेस्टिङ लाग्यो कि अलिकति राम्रो लाग्यो कि, पक्कै नै कमेन्ट गर्नुहोस् है त गाइज है। हामी चाहिँ अब यस्तो ठाउँमा इन्जोय फुल हानिरहेछौँ, के गर्ने है। एकदम झकास छ यार ठाउँ त यार, यहाँको रोडै लोभ लाग्दो छ क्या। अब चाहिँ म त्यो फुल भएको ठाउँमा पुग्न पुग्न लाग्यो। देख्न सकिन्छ यहाँ फुलहरू छ। यो फुलहरू भएको ठाउँमा चाहिँ पुग्न पुग्न लागिरहेको छ। त्यति टाढा छ है त। नेपाली हो नि यार, चप्पलमै हिँडिरहेको छौँ हामी त हो, चप्पल कट्टु यस्तो तरिका। गाइज आजको डेट भनेको चाहिँ इन्ट्रेस्टिङ मोमेन्ट भइरहेछ। बाइकले झन्डै छुए, बाइकले झन्डै छुए। सुशीला भनौँ कि यो बाटो अब चाहिँ हिँडेर न म काबु भइसक्यो अहिले नि। बाइकले झन्डै छुयो यार।
खासमा हामी भिडियो बनाइदिने मान्छे यस्तो लाइनमा
यार यस्तोमा हिँड्नु नहुने हो क्या।
भिडियो बनाउँदा आफ्नो।